भने यहाँ हामीलाई विभाजन गरिदिनु भयो, 18 जनालाई चाहिँ लिनुभयो कार्य समितिको बैठक बसेर कार्य समितिको निर्णय अनुसार भनेर मौखिक रूपमा, त्यो पनि लिखित रूपमा होइन, मौखिक रूपमा चाहिँ कार्य समितिको बैठक के भन्छ बैठक बसेर चाहिँ हामी 18 जनाको चाहिँ निर्णय भयो। त्यसपछि चाहिँ हामी 16 जना, पहिला चाहिँ 50-50 भन्नुभएको थियो, 18 जना लिनुभयो र हामी 16 जनालाई चाहिँ गभर्मेन्ट अन्तर्गतकै हस्पिटलमा खटाउने भनेर निर्णय भयो भनेर मौखिक रूपमा भन्नुभयो। त्यसपछि हामीले चाहिँ डिरेक्टर सरकोमा गयौँ। हामी डिरेक्टर सरकोमा गइसकेपछि चाहिँ डिरेक्टर सरले चाहिँ हामीलाई चाहिँ नानीहरू तपाईँहरूलाई पनि हामी लिन तयार छौँ, तर मन्त्रालयले स्यालेरी दिने कुराहरूमा आउँछ, मन्त्रालयले स्यालेरी दिनु भएन भने चाहिँ हामी तपाईँहरूलाई कसरी स्यालेरी खुवाउने भनेर यसरी नै भन्नुभयो। हामी सबैजना, हामी 3 जना गएको थियौँ।
अब हामीलाई त सरले नै हामी ड्युटी खताइसकेको हामी सबैलाई अवगत नै छ होइन। तर सचिवज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि ड्युटी खताएको छैन कसैलाई पनि भन्नुभयो कि यसमै अब उहाँहरूको चाहिँ कम्युनिकेसन छैन है भन्ने थाहा पायौँ हामीले चाहिँ। भनेपछि हाम्रो कति कुरा त लुकाएकै छ, अब किन हो थाहा भएन होइन। अझै पनि हाम्रो कुराहरू चाहिँ पुरा रूपमा आएको छैन। उता मन्त्रालयबाट पनि अब सचिवसँगै भन्नुहुन्छ, सचिव सरले हिजो हाम्रो डाइरेक्टर सरलाई भेट्दा पनि उहाँहरूले हाम्रो कुराहरू चाहिँ खै त तिमीहरूको कुरा त निकाल्नु भएन सचिवज्यूले। पुरानो कर्मचारी पहिल्यैदेखि कार्यरत स्टाफहरू थियो यता चाहिँ होइन। अब जसमा चाहिँ यता चाहिँ एनएम एकजना स्टाफ नर्स हुनुहुन्छ होइन, जुन चाहिँ अब खास यो हस्पिटलमा को त्यो पोस्ट नै छैन यता चाहिँ होइन।
हजुर हजुर। अँ अँ
अब सरले चाहिँ अब पुरानो अब सिनियर पहिल्यैदेखि काम गरिराख्नु भएको डायलिसिसको एक्सपिरियन्स भएको कारणले चाहिँ उहाँलाई चाहिँ एज अ सहायक नर्समा चाहिँ राख्नुभएको छ।
हजुर।
त्यो चाहिँ छ, त्यो चाहिँ भएको छ।
ए त्यस्तो चाहिँ भएको छ। हजुर। अँ
अब जुन चाहिँ अब पोस्ट चाहिँ छैन हो, तैपनि अब छन चाहिँ छ, अब ठिकै छ। अब
अँ।
दोष पनि त छैन नि, तैपनि एएनएम पनि त राख्नु भएन।
अब यो तपाईँहरूको जुन अहिलेको माग छ, जुन अन्यायमा परे भनेर भन्नुभएको छ, तपाईँहरूलाई तत्कालै कन्ट्र्याक्ट थप गरिएन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनमा उत्रनुहुन्छ अथवा चुप लाएर घर बस्नुहुन्छ? हामीले तपाईँहरूको मागको सन्दर्भमा प्रशासन प्रमुख सरसँग केही समय अनौपचारिक कुराकानी गरेका थियौँ, के हुँदैछ भनेर। उहाँले भन्नुहुन्थ्यो यी छोरीहरू नातिनी समानका छन् मेरा, तर चोरौलो ठडाएर अलिकति मन दुख्ने गरी हामीमाथि नै आइलागे भनेर भन्नुभयो। यो चाहिँ के हो भन्नु त?
त्यो हामी आज मिटिङ सर, आज सचिव सर बस्नु भएको छ, डाइरेक्टर बस्नु भएको छ, हामीले कसैले पनि त्यस्तो केही गरेको पनि छैन। नभए हाम्रो हस्पिटलको सिसी क्यामेरा छ, त्यो क्यामेराबाट नै हेर्न सक्नुहुन्छ हामीलाई होइन।
हजुर।
हामीले औँला ठहराएको छ कि छैन त्यो क्यामेराबाट नै स्पष्ट देखाउँछ। हामी त्यसमा चाहिँ हामी साक्षी छौँ, हामी सबैजनाले कसैले पनि।
त्यो चाहिँ उहाँले लगाएको आरोप झुटो हो है?
हजुर, त्यो नभए क्यामेरामा हेर्न मिल्छ, नभए त्यो क्यामेरा अहिले हेर्न जान नै मिल्छ।
जे होस् तपाईँको भनाइअनुसार पीडा मात्रै पोख्न जानुभयो, तर उहाँका भनाइ जसरी औँला ठडाएर चाहिँ जुन चित्त दुख्ने व्यवहार गर्नुभयो भनाइ चाहिँ गलत हो तपाईँको भनाइ।
हजुर सर, उहाँहरूलाई यति कुरामा चित्त दुख्यो।
गलत हो चित्त त सर हामीलाई पनि त दुख्यो नि त, त्यत्रो अभिभावकको भूमिका खेल्छु भन्दा भन्दै पनि आज कानुनी रूपमा अब म कानुनी रूपमा जान्छु, त्यो पनि त हामीलाई पनि त चित्त दुख्यो नि, हाम्रो चाहिँ मन होइन।
पक्षहरूसँगको कुराकानी म जोड्न चाहन्छु। यहाँ सम्पूर्ण एकै साथमा उभिनु भएको छ। तपाईँहरूको गुनासो चाहिँ के हो, प्रश्न भनिदिनुहोस्।
नमस्ते, म Sunita Chakradhar, HODC human organ transplant सेन्टरको चाहिँ म एज अ स्टाफ नर्स काम गरिरहेको छु। हाम्रो चाहिँ एउटै गुनासो के हो भने जब हामी हाम्रो यो असार मसान्तमा हाम्रो करारको म्याद थप्ने सकियो, त्यसपछि गभर्मेन्टले होइन पौष मसान्तसम्म पनि करार अवधिमा कार्यरत नर्सहरू सबैको कार्य चाहिँ फेरि सुचारू गराउने जुन निर्देशन अनुसार चाहिँ हामी पनि यो अर्गनाइजेसनमा फेरि अट्छौँ भन्ने हामीलाई लागिरहेको थियो। पौष मसान्तसम्म भए पनि करारमा भए पनि हामीलाई त्यो लागिरहेको थियो। तर यहाँ के भयो भने यहाँ हामीलाई विभाजन गरिदिनु भयो, 18 जनालाई चाहिँ लिनुभयो कार्य समितिको बैठक बसेर कार्य समितिको निर्णय अनुसार भनेर मौखिक रूपमा, त्यो पनि लिखित रूपमा होइन, मौखिक रूपमा चाहिँ कार्य समितिको बैठक के भन्छ बैठक बसेर चाहिँ हामी 18 जनाको चाहिँ निर्णय भयो। त्यसपछि चाहिँ हामी 16 जना, पहिला चाहिँ 50-50 भन्नुभएको थियो, 18 जना लिनुभयो र हामी 16 जनालाई चाहिँ गभर्मेन्ट अन्तर्गतकै हस्पिटलमा खटाउने भनेर निर्णय भयो भनेर मौखिक रूपमा भन्नुभयो। त्यसपछि हामीले चाहिँ डिरेक्टर सरकोमा गयौँ। हामी डिरेक्टर सरकोमा गइसकेपछि चाहिँ डिरेक्टर सरले चाहिँ हामीलाई चाहिँ नानीहरू तपाईँहरूलाई पनि हामी लिन तयार छौँ, तर मन्त्रालयले स्यालेरी दिने कुराहरूमा आउँछ, मन्त्रालयले स्यालेरी दिनु भएन भने चाहिँ हामी तपाईँहरूलाई कसरी स्यालेरी खुवाउने भनेर यसरी नै भन्नुभयो। हामी सबैजना, हामी 3 जना गएको थियौँ, हामीलाई यसरी नै भन्नुभयो डिरेक्टर सरले। अनि त्यसपछि
मन्त्रालयबाट नै अब स्यालेरी नै खुवाउने हो भनेर चाहिँ म मेरो यो स्टाफ अहिले यो जति हामी 35 जना छौँ, यो अहिले फेरि थाई खोलेको धेरै भएको छैन। यता चाहिँ सबैजना थाईहरू कर्मचारीहरू चाहिँ फ्रेस नै छन् सबैजना। त्यही भएर पनि अलिक बिरामीहरूलाई चाहिँ ह्याम्पर नहुने तरिकाले चाहिँ सरले चाहिँ हामी 35 जनालाई चाहिँ राख्ने कुरा गर्नुभएको थियो। सरले उता मन्त्रालयमा कुराहरू पनि प्रस्ताव राख्नु भएको थियो, तर उता मन्त्रालयबाट अब 50% डिसिजन भयो भन्नुभएको कारणले चाहिँ हामी चाहिँ अब 18 यता अब 16 उता भन्नुभयो। तर डाइरेक्टर सरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब जुन अब हाम्रो यदि यो 16 जनाको स्यालेरी पनि मन्त्रालयबाटै खुवाउँछ भने चाहिँ म अझ पनि तपाईँहरूलाई यतै लिन्छु, किन मलाई यतै चाहिराखेको छ, तपाईँहरू यता सबै फ्रेस नै छ, म यो संस्था तपाईँहरू बिना चलाउन सक्दिनँ, मलाई तपाईँहरू चाहिन्छ भन्नुभएको थियो। त्यो अनुसार चाहिँ अब हाम्रो के हो त, हाम्रो निर्णय चाहिँ के हो, खासमा के भयो भनेर हामी चाहिँ बुझ्न चाहन्छौँ। हाम्रो 50% ल भन्नुभयो होइन, र ठिकै छ, यदि 50% हामी अन्त खताउने भए पनि कहिलेदेखि जाने त हामी ड्युटी, हाम्रो कहिले कहिले निर्णय हुन्छ? ठिकै छ, हामीलाई यतै भयो एकदम राम्रो। सरले डाइरेक्टर सरले सोच्नुभएको अनुसार नै होइन 35 जना लिनु चाहेको हो सरले पनि, त्यही अनुसार हामी बस्न पायौँ, त्यो एकदम राम्रो। तर सरले अब जस्तै अब मन्त्रालयबाटै नमिल्ने भन्ने कुराहरू भएको कारणले चाहिँ ठिकै छ, अब 50% यता भयो, अब 50% चाहिँ हामी 16 जना चाहिँ अन्त खताउने, जस्तै वीर टेकु अन्त हस्पिटलहरूतिर खताउने भन्नुभएको छ होइन। ठिकै छ, हामीले मान्नु पनि पर्छ, त्यो स्वीकार्नु पनि पर्छ होइन। तर हामीलाई चाहिँ कहिले खताउने त्यो निर्णय चाहिँ दिनु पर्यो होइन। तपाईँहरू मन्त्रालय जानु भन्नुहुन्छ, मन्त्रालय जाँदाखेरि चाहिँ तपाईँहरू यता होइन, तपाईँहरू हस्पिटललै निर्णय गर्ने हो, तपाईँहरूको कहाँ जाने के गर्ने त्यही नै हुने हो कि त्यतै जाने हो त्यहीँ बुझ्नु भन्नुहुन्छ। यहाँ जाँदाखेरि पनि यता चाहिँ अब फेरि होइन यता होइन त्यहीँ जानु, यसरी नै हामीलाई चाहिँ कति दिन चाहिँ हामी झुलाइसक्यो होइन। हुन पनि हो, सरले चाहिँ हामीलाई चाहिँ सकेसम्म उता मन्त्रीज्यूसँग बसेर अब निर्णय गराउन हामीले सकिन्छ, हामीले पनि रिक्वेस्ट गर्नु, मैले त मागिसकेको छु, मलाई 35 जना चाहिन्छ हो भनेको छु, मैले अझ 190 नै स्टाफ चाहिन्छ भनेर मैले त्यो मागेको छु भन्नुभएको छ। त्यो प्रस्ताव ल्याइदिनुहोस्, तपाईँहरू गएर ल्याइदिनुहोस्, मैले रिक्वेस्ट सक्दो मैले रिक्वेस्ट गरेको छु भनेर डाइरेक्टर सरले भन्नुभएको थियो। अब तपाईँहरू पनि यो जति 16 जना पीडितहरू हुनुहुन्छ तपाईँहरू आफै पनि एकपल्ट मन्त्रीज्यूसँग रिक्वेस्ट गर्नुहोस्, सचिवज्यूसँग रिक्वेस्ट गर्नुहोस् भन्नुभएको थियो। त्यही अनुसार हामी पनि एकपल्ट रिक्वेस्ट गर्न गएका थियौँ। अनि मन्त्रीज्यूको साइडबाट पनि एकदम पोजिटिभ नै हुनुहुन्छ, उहाँले पनि यस्तै भन्नुभयो, ठिकै छ अहिले तपाईँहरूलाई यतै अब जुन अब यो कोभिडको सिचुएसनमा यस्तो बेलामा अब तपाईँहरू यतै नै अब परिवार जस्तै भएर काम गरिराखेको संस्थालाई छोड्न चाहेन, ठिकै छ, यो करार भएसम्म भए पनि तपाईँहरूलाई एज अ कोभिडको सिचुएसनको कारणले भए पनि यहाँ खताउने कुराहरू चाहिँ म गर्छु भन्नुभयो सरले। यता डाइरेक्टरसँग सरसँग पनि कुरा गर्छु र उता मन्त्रालयको सचिवज्यूसँग पनि कुरा गरेर चाहिँ तपाईँहरूको टुङ्गो लगाइदिन्छु भन्नुभयो। तर त्यो दिन पनि टुङ्गो चाहिँ भएको छैन। यता डाइरेक्टर सरकोमा आएँ, सरले पनि हुन्छ मलाई त केही फरक पर्दैन, मन्त्रालयबाटै स्यालेरी खुवाउने हो भने म तिमीहरूलाई राख्छु नै भन्नुभयो होइन। त्यो एकदम
जस्तो स्वास्थ्य मन्त्रालय तपाईँहरू जानुभयो होइन, मन्त्रीज्यूले पनि तपाईँहरूलाई यहीँ आबद्ध रहनुहोस् भन्ने कुरा मैले बिचमा कुरा काटेँ होइन।
हजुर हजुर
यो छ लगभग कति समय भयो र अहिले तपाईँहरू जस्तो यदि ती कुराहरू यहाँका डिरेक्टर लगायत मन्त्रालयका मन्त्रीज्यूले चाहिँ स्वास्थ्य मन्त्रालयबाट पनि यो निर्णय हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दा भन्दै पनि आज तपाईँहरूले पीडा छ भन्नुको कारण चाहिँ के त? अहिले के चित्त बुझेन त्यो प्रश्न गरिदिनुहोस्।
किन भन्दाखेरि अब जस्तै हामीलाई मन्त्रीज्यूबाट नै निर्णय भएको, हामीलाई अब तपाईँहरूलाई सदरमा त्यहीँ नै अब यो कोभिड सके भने पनि इनकेस करार थप्नु पर्यो भने पनि म तपाईँहरू त्यहीँ नै होस् भन्न चाहेको नै थियो मन्त्रीज्यूले। अनि हाम्रो सरले पनि हामीलाई नै यहीँ राख्न खोज्नु भएको थियो। अब सचिवज्यूसँग हो कारणवश मन्त्रालयमा टाइम त्यति पाउँदैन, तर मन्त्रालयमा सचिव सरसँग टाइमहरू हामी सोध्न जाँदाखेरि पनि तपाईँहरू अब यता आइराख्नु पर्दैन, जुन कुरा रिक्वेस्ट गर्ने त्यो कुरा चाहिँ त्यति गर्न पाएको चाहिँ छैन सचिव सरसँग। तपाईँहरूको निर्णय भइसक्यो, तपाईँहरूको अब त तल सहसचिव मन्त्रालयको सहसचिवले जे भन्नुहुन्छ उहाँ अनुसार नै गर्नु भन्नुभयो। र ठिकै छ नि त, सहसचिव सरसँग भेट्न जाँदा पनि
होइन, जबकि मैले के भन्न खोजेको भने हाम्रो असार मसान्तमा हाम्रो करार मसान्तसम्ममा हाम्रो करार त अवधि त सकियो नि त। त्यसपछि जब कुनै पनि निर्णय लिखित रूपमा भएको छैन भने 18 जनाको चाहिँ ड्युटी रोस्टर बन्ने, किनभने त्यो पनि त फेयर भएन नि। 16 जनाको चाहिँ किन ड्युटी रोस्टर बनेन जबकि मन्त्रालय
तपाईँहरूको चित्त नबुझ्दो कुरा चाहिँ 18 जनाको निरन्तर हाजिरी छ, तपाईँहरूको छैन, त्यो कुनै केही बनाइएको छैन, हाजिरी तपाईँहरूको लगाइएको छैन।
छैन, त्यो पनि। अनि हामी चाहिँ त्यो दिनदेखि घरि मन्त्रालय घरि हस्पिटल, एज अ हामी त फुटबल गोलकी पोस्ट नभएको फुटबल होइन, हामी त्यसरी हिँडिरहेको छ कि घरि मन्त्रालय।
हजुर हजुर, कति समय जति भयो?
हाम्रो आज कति गते भयो? हामी श्रावण 1 गतेदेखि नै हामी लागि परिरहेछ यो कुरामा। जबकि निर्णय कुनै पनि निर्णय असार मसान्तसम्ममा करार अवधि सकिन्छ भने त्योभन्दा अगाडि निर्णय दिनु पर्दैन कुनै पनि कुरा लिखित रूपमा।
मैले चाहिँ यही भन्न खोजेको हो।
तर हामीलाई चाहिँ के हो भने अन्त चाहिँ हामी नजाने, यहीँ नै अटाउनुपर्छ भन्ने चाहिँ हो मेन गरेर कुरा चाहिँ।
यो कोभिडको सिचुएसनमा सके सब गर्न सकिन्छ यहीँ।
जस्तो ती कुरामा त जस्तो तपाईँको यहाँ कोटा नहोला होइन, अन्य ठाउँमा होला, तपाईँहरूलाई मेन भनेको जहाँ पनि काम गर्ने नै हो, सेवा नै गर्ने हो होइन।
हजुर
त्यो चाहिँ तपाईँहरूले अलिकति भन्नु मिलेन।
कोटा छ कि छैन यहाँ?
कोटा त त्यसो भए त जुन 96वटा कोटा छ नि,
जस्तो कोटा कतिजनाको हो, तपाईँहरूलाई हटाएर अन्य नयाँ व्यक्ति यहाँ लिइन्छ भने त्यो तपाईँहरूले जायज भयो होइन, तर कोटा नै छैन, हामी यहीँ नै बस्नुपर्छ भन्नु त अलिकति राम्रो भएन
कोटा
हजुर, त्यो चाहिँ
होइन।
त त्यसो भए 18वटा पनि त कोटा छैन नि त।
हजुर हजुर
96वटा कोटा हो, 96वटा कोटा जुन जति दरबन्दी हो त्यो दरबन्दी त भइसक्यो त।
थाहै नै।
त्यसो भए त 18 जना चाहिँ कसरी हटायो?
मतलब सरले भन्नुभएको अनुसार चाहिँ डाइरेक्टर सरले चाहिँ अहिले खास यो अहिले सबैजना फ्रेस नै अघि नै भने होइन, त्यो अनुसार चाहिँ अब यता हस्पिटल चलाउनलाई चाहिँ चाहिन्छ पुरानो स्टाफहरू चाहिन्छ।
हजुर।
यो डायलिसिस एउटा स्पेसलाइज हस्पिटल भएको कारणले चाहिँ बिरामीहरू कसैलाई चाहिँ मार्का नपरोस्, कसैको लाइफ नजाओस्, उनीहरूको सेभिङको लागि चाहिँ सरले चाहिँ यो 35 जनालाई नै तान्न चाहिँ खोजेको हो सरले चाहिँ, त्यो अनुसार चाहिँ सरले प्रस्ताव राख्नुभएको हो।
अब तपाईँहरूको गुनासो चाहिँ कुनप्रति त, कसप्रति? जस्तो स्वास्थ्य मन्त्रालयप्रति हो कि यहाँको हस्पिटलका डिरेक्टरप्रति हो कि
अब
हामीलाई त दुवैतिर अलिकति चित्त दुखिरहेको छ, दुवैतिरको तर्फबाट।
को दोषी को त? भनेपछि दुवैतर्फबाट तपाईँलाई आश्वासन मात्र दिइराखेको छ, तर कार्यान्वयन भन्ने कुनै चिजमा छैन।
हजुर छैन, हजुर हामीलाई चाहिँ दुवैतर्फ, किनभने अस्तिसम्म हामी पनि सर सर भनेर हामीले रिक्वेस्ट धेरै रिक्वेस्ट गऱ्यौँ सरलाई। सरले पनि हामीलाई एकदमै पोजिटिभ, आफ्नै बच्चाहरू हो तिमीहरू भनेर त्यसरी उ गर्नुभयो। अनि जब हामी यता र उता यता र उता भयौँ नि त, त्यसपछि त हामीलाई पनि त रिस उठ्छ नि। त्यसपछि हामीले लिगल कुराहरू उठायौँ हिजो जब हामीले लिगल कुराहरू यस्तो किन भनेर जब उ गर्दा आज हामीसँग ल म पनि अब तपाईँहरूसँग लिगल वेमा जान्छु भनेर हामीलाई त्यसरी थ्रेटन दिनुभयो सरले।
अवश्य पनि। अब हामी जाउँ त।
सचिव सरलाई थाहा छैन, त्यो त हुँदैन नि त कुनै पनि कुरामा।
जुन सचिव यताकै सचिव
कति भयो लगभग तपाईँहरूले काम गर्न लागेको?
हामीले काम गरेको यो हस्पिटलमा चाहिँ कति भयो,
हामी त अब कोही चाहिँ अब 72 73 सालदेखि नै छ, अब एज अ भोलिन्टियरदेखि नै गर्दाखेरि चाहिँ अब
हजुर, तपाईँ 35 जना नै 72 73देखि नै
74 होइन,
72 73 74 75
हुनुहुन्छ।
74 पछि, कोही 74 पछि छ, कोही 75
कोही 75
जो अन्तिममा आएको भनेको जो तपाईँको 74 75सम्म तपाईँहरू हुनुहुन्छ,
पछि, एक वर्ष एक वर्ष
अर्को एउटा कुरा बताइदिनु न, यहाँ स्टाफ नर्सको अहिलेको स्थायी कोटा चाहिँ 96 भयो होइन,
73देखि लगायत।
96 नै छ। त्यो चाहिँ
अस्पतालले मन्त्रालयसँग माग गरेको कोटा चाहिँ कति हो थाहा छ?
190
190 अहिले माग्नुभएको भन्नुभएको छ सरले चाहिँ, हामीलाई लिखित रूपमै मागेको छु मैले, सकिन्छ त्यो 190कै त्यो प्रस्ताव चाहिँ स्वीकार गराएर ल्याउनुहोस् भन्नुभयो हामीलाई चाहिँ, जुन अब हामी पीडित छौँ उहाँहरूलाई त्यो कन्फर्म भयो भने तपाईँहरूलाई
हजुर।
हामीले स्वीकार गरेर ल्याउनु भन्नुभयो कि
35ले
ए, तपाईँहरूले स्वीकार गर्नुपर्ने?
सकेसम्म हामी 35 जना यहाँ अट्ने गरेर उहाँको तर्फबाट
हामीले त्यो
हजुर।
मौखिक रूपमा आए पनि हामी चाहिँ तपाईँलाई राख्न सक्छौँ, यति प्रतिबद्धता चाहिँ दिनुभएको थियो सरले।
मौखिक
हामीले के के पनि सुन्यौँ भने नि, यहाँ चाहिँ आफ्ना आफन्तलाई जागिर दिनको लागि कार्यालय सहयोगी भनेर कन्ट्र्याक्ट गरेर अनि स्टाफ नर्सको काम लगाइरहेको छ भन्ने पनि सुन्यौँ, यो सत्य हो?
त्यो विषयमा चाहिँ हामीलाई थाहा भएन, त्यो विषयमा
कार्यालय सहयोगी भन्नाले पनि खासमा यस्तो हो होइन। अब सरले चाहिँ के गर्नुभएको भन्दाखेरि पुरानो कर्मचारी पहिल्यैदेखि कार्यरत स्टाफहरू थियो यता चाहिँ होइन। अब जसमा चाहिँ यता चाहिँ एनएम एकजना स्टाफ नर्स हुनुहुन्छ होइन, जुन चाहिँ अब खास यो हस्पिटलमा को त्यो पोस्ट नै छैन यता चाहिँ होइन।
हजुर हजुर।
अब सरले चाहिँ अब पुरानो अब सिनियर पहिल्यैदेखि काम गरिराख्नु भएको डायलिसिसको एक्सपिरियन्स भएको कारणले चाहिँ उहाँलाई चाहिँ एज अ सहायक नर्समा चाहिँ राख्नुभएको छ।
हजुर।
त्यो चाहिँ छ, त्यो चाहिँ भएको छ।
ए, त्यस्तो चाहिँ भएको छ। हजुर।
अब जुन चाहिँ अब पोस्ट चाहिँ छैन हो, तैपनि अब छन चाहिँ छ, अब ठिकै छ।
एएनएम पोस्ट पनि त छैन नि, तैपनि एएनएम पनि त राख्नु भएन।
अब यो तपाईँहरूको जुन अहिलेको माग छ, जुन अन्यायमा परे भनेर भन्नुभएको छ, तपाईँहरूलाई तत्कालै कन्ट्र्याक्ट थप गरिएन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनमा उत्रनुहुन्छ अथवा चुप लाएर घर बस्नुहुन्छ?
अब त्यो भन्नाले पनि अब त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ सोचेको छैनौँ, अब पछि हेर्दै जाउँ।
हजुर।
अब आजसम्म निर्णय ल्याइदिन्छु भन्नुभएको छ,
हामी सरलाई रिजल्ट के आउँछ त्यही अनुसार।
ए
सदर पोजिटिभ नै ल्याइदिन्छु भन्नुभयो उहाँले होइन। हामी पनि वेट गरौँ, ठिकै छ होइन।
हजुर।
जस्तो भए पनि हामीले यति दुःख पाइसक्यो, अब भन्ने हो भने अब 3 वर्षै भइसक्यो दुःख पाएको पनि धेरै होइन। अब ठिकै छ, अहिले पनि सहमला, आफ्नो राइटको अधिकारको लागि बोलेको हो, गलत कुरा बोलेको पनि छैनौँ।
हजुर हजुर
अहिलेसम्म जति पनि सेवा दिएको छु सबैजना बिरामीहरूलाई राम्ररी नै सेवा दिएको छौँ। अहिले पनि हामी सेवा दिन नै चाहन्छौँ उहाँहरूलाई, एज अ स्वयंसेविका नै हामी गर्न चाहन्छौँ।
हजुर हजुर। हो हो। यो लकडाउनको बिचमा तपाईँहरूले स्यालेरी पाउनु भएको छ कि छैन?
हामी लकडाउनको टाइममा हामी स्यालेरी पनि पाएका छौँ, हामीले डबल खटेका पनि छौँ। बिहान 6 बजे, बिहान 7 बजेदेखि राति 9 बजीसम्म ड्युटी गरिरहेका पनि छौँ। हामीले लगातार एक हप्ता ड्युटी कन्टिन्युस गरेर अनि पछि हामीले एक हप्ता 2 हप्ता छुट्टी हुन्छ, तर कहिलेकाहीँ चाहिँ हाम्रो प्रायः चाहिँ अब कसैको चाहिँ अब एक हप्ता डबल ड्युटी गर्यो, एक हप्ता छुट्टी, फेरि ड्युटी अनि छुट्टी अनि छुट्टी, त्यस्तो अवस्था भएको छ हाम्रो चाहिँ।
हजुर। हो हो।
सुरुमा चाहिँ त्यही एक दिन डबल गर्ने, 2 दिन छुट्टी भएको थियो।
हजुर।
पछि मन्त्रालयबाट नै जुन अब एक हप्ता लगातार ड्युटी भनेपछि चाहिँ हामी बिहान 7 देखि 9 सम्म ड्युटी खटेर चाहिँ अनि केसहरू भ्याएर चाहिँ जाने त्यस्तो चाहिँ गरेछौँ। त्यो अनुसार चाहिँ
ए अनि स्वास्थ्य कर्मीलाई 100% भत्ता दिने भनेर भनेको थियो, त्यो स्टाफ नर्सले पाउँछ कि पाउँदैन?
त्यो भत्ताहरू चाहिँ हामीले त पाएको चाहिँ छैन,
छैन। तपाईँहरू पाउनुपर्ने हो कि होइन?
पाउनु त पर्ने हो, पहिल्यैदेखि पनि आवाज उठाइराखेकै हो त्यसको बारेमा चाहिँ अहिलेसम्म चाहिँ पाएको चाहिँ छैन।
हजुर। अनि यो कुरा पनि उठाउनु भयो कि उठाउनु भएन तपाईँहरूले अहिले पछिल्लो समय?
अहिले चाहिँ
पहिला त धेरै उठाएकै हो, पहिल्यैदेखि हामीले यस्तो भत्ताहरू पाएन भन्दाखेरि पनि अब जस्तै ल्याब त्यस्तोमा चाहिँ बरु भत्ताहरू छ 5000 त्यस्तो, जुन अब हामी
हजुर
होइन, यो कोभिडको वालाको भत्ता भन्नुभयो क्या उहाँले होइन?
बिरामीहरूसँग
हो, मैले कोभिडको भत्ता भनेको
जस्तो यो
कोभिडको भत्ताहरू त छैन, कोभिडको भत्ता आएको
जुन पुस 28 देखि
कोभिड-19 पछि जुन भत्ता
छैन त्यो चाहिँ
त्यो आउनुपर्ने हो नि होइन?
पाउनुपर्ने हो स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले, त्यो
अब आउनु त पर्ने होस्, अब मन्त्रालयबाटै निर्णय त भएको हो पाउनु पर्ने भन्ने कुरा अब पाएको।
निर्णय भयो, कार्यान्वयन भएको छैन होइन? स्वास्थ्य कर्मीहरू मारमा छन् अहिले पनि।
हजुर
कोभिडको समयमा काम गरे बापत दिने भनेको 100% भत्ता दिएको छैन।
हजुर, अब हामीले यो डबल त्यस्तो काम गर्नु भनेको पनि त यो कोभिडको बेला हामीले गरेकै नै त हो नि, जुन कोभिड केसलाई नै गरेको नभए पनि यो बेलामा हामी डबल डबल आएर गरेको, यो पनि त भत्ता पाउनु पर्ने हो
हो हो हो हो
को बिरामी
नि। त्यो कुरा चाहिँ
हो हो,
कोभिड, को बिरामी नकोभिड, हामीलाई त त्यो अनुहार हेरेर त थाहा हुँदैन
थाहा हुँदैन।
थाहा हुँदैन,
नि त। आज फ्यात्तै एउटा कोभिड केस आइदिनु भयो अरे, त्यसपछि के हामीले भत्ता पाउने हो?
होइन नि, होइन होइन।
त्यो त होइन नि होइन। जबकि कुनै कुनै बिरामी अब आज कुन कन्डिसनमा आइरहेको हुन्छ, अर्को कुन, त्यो त डायग्नोसिस हुँदै जाँदाखेरि कोभिड भेट्टाउने हो नि त।
अह
जब अब तर मैले चाहिँ के कुरा गर्न खोजेको थिएँ भने चाहिँ हामी यत्रो कोभिडको अवस्थामा हामी ल हामी स्वास्थ्यकर्मी भएको नाताले हामी यस्तो कोभिड बिरामी मात्रै होइन, अरू बिरामी पनि त छ नि।
हजुर हजुर
हाम्रोमा त डायलासिस गरिराख्नुपर्ने बिरामी छ होइन, जसलाई चाहिँ अब ट्रान्सप्लान्ट गरेको बिरामीहरू पनि छ।
अह हजुर
उहाँहरूलाई हामी निरन्तरता रूपमा सेवा गर्छु भन्दा भन्दै पनि आज हामी यसरी सडकमा आउनु परिरहेछ क्या।
अह हजुर
त्यो चाहिँ हामीलाई एकदम दुःख लागेको छ, हामी सबैलाई नै एकदमै दुःख लागेको छ।
अह
अनि मेन कुरा चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि अब जुन हाम्रो त्यो कुराहरू चाहिँ अब जस्तै हामीले त पोख्ने त हाम्रो अब जस्तै प्रशासनमै हो, प्रशासनमा पनि अब जस्तै हाम्रो हस्पिटलमा पनि अब प्रशासनको कर्मचारीहरू त हुनुहुन्छ नि, अब जस्तै डाइरेक्टरसम्म जुन कुरा पुर्याउनु पर्ने अब जस्तै हाम्रो हस्पिटलकै सचिवले यताउति कम्युनिकेसन पनि अलिक ग्याप देखेको जस्तो लाग्न थाल्यो हामीलाई आज हेर्दाखेरि।
हो हो
तर यस्तो चाहिँ हुनु भएन, त्यो उहाँहरूको कम्युनिकेसन ग्यापिङले गर्दा हामीले धेरै दुःख पाइराखेका छौँ, त्यस्तो चाहिँ नहोस् भन्न चाहेको हो।
अह
के छ प्रश्न?
अनि
तपाईँ प्रशासनलाई चाहिँ दोष दिनुभयो, अहिले सबैजना यहाँ हुनुहुन्छ होइन, प्रशासनमै तपाईँहरूले जवाब माग्नुहोस् आज मिडियाको अगाडि के हो कुरो भनेर हामी प्रश्न त्यहाँ हामी पनि जवाब माग्छौँ।
मतलब हजुर
के जान तयार हुनुहुन्छ त?
आज हजुर जान त तयार छु, तर आज सरहरू नै निस्किसक्नुभयो, त्यही आज डिसिजन नै गराएर ल्याउँछु भनेर चाहिँ आज अब हाम्रै अगाडि नै अब ठ्याक्कै फेस टु फेस नै अब आज सर र उहाँहरूको कम्युनिकेसन नै छैन भनेर जुन हामीले थाहा पायौँ नि। अब जस्तै सरले भन्नुभयो, अब हामीलाई त सरले नै ड्युटी खताइसकेको हामी सबैलाई अवगत नै छ होइन, तर सचिवज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि ड्युटी खताएको छैन कसैलाई पनि भन्नुभयो कि यसमै अब उहाँहरूको चाहिँ कम्युनिकेसन छैन है भन्ने थाहा पायौँ हामीले चाहिँ।
अह
भनेपछि हाम्रो कति कुरा त लुकाएकै छ, अब किन हो थाहा भएन होइन। अझै पनि हाम्रो कुराहरू चाहिँ पुरा रूपमा आएको छैन। उता मन्त्रालयबाट पनि अब सचिवसँगै भन्नुहुन्छ, सचिव सरले हिजो हाम्रो डाइरेक्टर सरलाई भेट्दा पनि उहाँहरूले हाम्रो कुराहरू चाहिँ खै त तिमीहरूको कुरा त निकाल्नु भएन, सचिवजीले मलाई भन्नु भएन भन्नुभएको छ।
अह
यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कता कता कसैले घुमाइराखेको जस्तो चाहिँ लाग्न थालेको छ। त्यस्तो चाहिँ हामीलाई नघुमाउनुहोस् प्लिज।
अह
हामी पनि भर्खरै हामी आफ्नो अब नर्सिङ पेसामा लागेर हामी बिरामीहरूलाई सेवा गर्नलाई आएको हो। हामी आफ्नो देशप्रति सबै जनताहरूलाई राम्ररी सेवा दिउँ भनेर नै हामी यो प्रोफेसनमा लागेपछि हामीलाई चाहिँ कृपया अन्याय चाहिँ नगर्नु होला।
अह
हामीले कहिले नराम्रो काममा लागेको पनि छैन, हामीले सेवामा लागिराखेका छौँ, हामीलाई अन्याय नगर्नुहोस् प्लिज, यही भन्न चाहन्छु।
हजुर।
हामी सबैजना हात जोडेर
हामीले तपाईँहरूको मागको सन्दर्भमा प्रशासन प्रमुख सरसँग केही समय अनौपचारिक कुराकानी गरेका थियौँ, के हुँदैछ भनेर। उहाँले भन्नुहुन्थ्यो यी छोरीहरू नातिनी समानका छन् मेरा, तर चोरौलो ठडाएर अलिकति मन दुख्ने गरी हामीमाथि नै आइलागे भनेर भन्नुभयो नि, यो चाहिँ के हो भन्नु त?
त्यस्तो त्यो हामी आज मिटिङ सर, आज सचिव सर बस्नु भएको छ, डाइरेक्टर बस्नु भएको छ, हामीले कसैले पनि त्यस्तो केही गरेको पनि छैन। नभए हाम्रो हस्पिटलको सिसी क्यामेरा छ, त्यो क्यामेराबाट नै हेर्न सक्नुहुन्छ हामीलाई होइन।
हजुर
हामीले औँला ठहराएको छ कि छैन त्यो क्यामेराबाट नै स्पष्ट देखाउँछ। हामी त्यसमा चाहिँ हामी साक्षी छौँ, हामी सबैजनाले कसैले पनि त्यस्तो गरेको छैन।
अह साँच्चै त्यो चाहिँ उहाँले लगाएको आरोप झुटो हो है?
हजुर त्यो नभए क्यामेरामा हेर्न मिल्छ, नभए त्यो क्यामेरा अहिले हेर्न जान नै मिल्छ।
जे होस् तपाईँको भनाइअनुसार पीडा मात्रै पोख्न जानुभयो, तर उहाँका भनाइ जसरी औँला ठडाएर चाहिँ जुन चित्त दुख्ने व्यवहार गर्नुभयो भनाइ चाहिँ गलत हो तपाईँको भनाइअनुसार।
हजुर हजुर
गलत हो चित्त त सर हामीलाई पनि त दुख्यो नि त।
सर उहाँहरूलाई यति कुरामा चित्त दुख्यो होइन
त्यत्रो अभिभावकको भूमिका खेल्छु भन्दा भन्दै पनि आज कानुनी रूपमा अब म कानुनी रूपमा जान्छु, त्यो पनि त हामीलाई पनि त चित्त दुख्यो नि, हाम्रो चाहिँ मन होइन।
सर, उहाँहरूलाई यति कुरा गर्दाखेरि चित्त दुख्यो भने हामी यत्रो दिन यसरी धाइरहेछौँ होइन, यताउता घरि यता भनेको छ, घरि उता जाऊ भनेको छ, उताबाट यता जाऊ भनेको छ, त्यो कुरामा हामीलाई चाहिँ चित्त दुख्दैन? हामी पनि त उहाँहरूको छोराछोरी समान भनेपछि त हामीलाई पनि त चित्त दुख्छ नि, हामी पनि त दुःख गरेर काम गरेर बसिरहेको हो नि यहाँ।
अझ हामी यस्तो भन्यौँ कि हामीले सरलाई चाहिँ होइन, त्यो कि हामी यताउति गयौँ, हामीलाई यताउति अब फुटबल जस्तै नखेलाउनु भन्दाखेरि चाहिँ तपाईँहरू यस्तो सानो कुरामा यति गराउनुहुन्छ भन्नुभयो।
त्यही हो सर।
मलाई एकदम मनमा छुयो, मलाई एकदम चित्त दुख्यो। मैले भने सर मलाई यो एकपल्ट मात्र होइन, मलाई तिनपल्ट भइसक्यो मेरो लाइफमा, यही हस्पिटलमा मलाई तिनपल्ट घटना घटेकोले हो, मलाई धेरै मैले आज बोल्नु परेको हो सर। मलाई एकदम चित्त दुख्यो सर। मैले भनेको थिएँ यो सानो कुरा होइन सर, मेरै लाइफमा तिनपल्ट घटेकोले भन्नु परेको हो सर भनेको थिएँ मैले।
ए
अब यो